मर्निङ सबैजनालाई।
Good morning, ma'am.
यो चार्ट देखिराख्नु भएको छ नि, के चार्ट भन्छ यसलाई?
Snellen chart.
Snellen chart भन्छ, होइन? यसले के गर्छ? भिजुअल एक्युटी टेस्ट हुन्छ। यो कहाँ कहाँ युज हुन्छ? ड्राइभिङ लाइसेन्स लिँदाखेरि युज हुन्छ, हस्पिटलमा युज हुन्छ, त्यस्तै गरेर स्कुल कलेजहरूमा स्क्रिनिङ टेस्टको लागि, होइन? स्कुल कलेज अब कम्युनिटी जहाँ पनि स्क्रिनिङ गर्नुपर्छ भने पनि यो युज हुने रहेछ। अब यसलाई कसले डेभलप गर्नुभएको होला? हर्मन स्नेलेन भन्ने अप्थाल्मोलोजिस्टले 1862मा यसको डेभलप गर्नुभएको थियो है, याद भयो है। अब होइन, यो चार्टमा लेटरहरू छन्, माथि ठुलो छ, तल सानो छ नि है। अब जति जति भयो अनि माथि चाहिँ यसको ठुलो हुन्छ, तल तल सानो हुँदै जान्छ र लेटरको सङ्ख्या पनि बढ्दै जान्छ। ठुलोमा लेटर कम हुन्छ, सानोमा लेटरहरू धेरै हुन्छ। यसको डिफ्रेन्स यो पनि छ है। र यसमा चाहिँ न्युमेरेटर र डिनोमिनेटर त्यहाँ अङ्क पनि छ। न्युमेरेटर फिक्स हुन्छ सबैतिर, हेर्नुहोस् त, 6 6 6 6 6 छ, अनि डिनोमिनेटर चेन्ज छ है। अब यो चाहिँ किन होला त भन्दाखेरि यो 6 भनेको चाहिँ distance at which patient can read. This is the distance at which patient can read. This is the distance at which normal person can read. भनेपछि होइन, अब के रहेछ त भने यो 6, यो डिनोमिनेटर चाहिँ सबै चेन्ज छ होइन, यो चाहिँ चेन्ज छैन। 6, why 6 किन होला? डिस्टेन्स 6 मिटर किन होला बिरामीको लागि?
एउटै ठाउँमा बसेर हेर्ने भएर।
ठिक छ, अरूले ट्राई गर्ने। 6 मिटरको डिस्टेन्समा नर्मल्ली लाइट चाहिँ प्यारलल हुन्छ, त्यही भएर this is the standard distance for eye visual acuity test भनेर भनिएको छ है। अनि त्यही भएर यो 6 चाहिँ फिक्स छैन, किनभने यो स्ट्यान्डर्ड पोइन्ट भयो नि त। अनि डिनोमिनेटर चाहिँ चेन्जेस छ होइन। डिनोमिनेटर जति ठुलो भयो त्यति नै लो भिजन हुन्छ, जति सानो भयो त्यति नै आँखा राम्रो हुन्छ होइन। भिजुअल एक्युटी टेस्ट गर्ने भन्यौँ, भिजुअल एक्युटी भनेको आँखाले कति स्पष्ट देख्न सक्छ भन्ने कुराहरू भयो होइन। कति सानो अक्षर देख्यो त्यति नै आँखा चाहिँ एकदम स्पष्ट रहेछ भन्ने बुझिन्छ, तर कति टाढाबाट हेर्न सक्यो भन्ने कुरा पनि छ होइन। अब यहाँ चाहिँ बिरामीलाई 6 मिटरमा राख्ने रहेछ र नर्मल मान्छेले चाहिँ 60 मिटरबाट हेर्ने रहेछ। 6/60 भनेको त्यही हो नि होइन, 60 मिटरबाट हेर्ने रहेछ। त्यसपछि यसमा 3/60, के अरे 3/36, त्यसपछि 6/20, 24, 6/18, 6/12, 6/9, 6/6 भनेको नर्मल भिजन भयो। यदि less than 6/18 or more or equal than 3/60 छ भने चाहिँ लो भिजन हुन्छ। अब भेरी लो भनेको चाहिँ यो हो, 6/60 है छ भने चाहिँ हामी भेरी लो भन्छौँ। अब ब्लाइन्ड भनेको चाहिँ डब्लुएचओले डिफाइन गरेको ब्लाइन्डनेस भनेको लेस देन 3/60 भनेर भनेको। अब तपाईँहरूले यहाँ मलाई क्वेसन गर्नुपर्ने, यो मैले 6 चाहिँ स्ट्यान्डर्ड पोइन्ट भनेको थिएँ होइन, जुन चाहिँ चेन्ज हुँदैन भनेको थिएँ, अनि किन डब्लुएचओको डेफिनेसन 3/60 म्याम भनेर सोध्नु पर्दैन? सोध्नु पऱ्यो नि त होइन। ब्रेन त जति चलायो त्यति चल्ने हो। किन त भनेर भन्दा भने जसले देख्न सक्नुहुन्न भनेको भनेपछि उहाँको डिस्टेन्स घटाउनुपर्छ क्या, अब अगाडि ल्याउनुपर्छ। 6 मिटर थियो भने अब 3 मिटर गरेको क्या, त्यो 3 मिटरमा आउँदा पनि उहाँले देख्न सक्नु भएन भनेपछि उहाँलाई ब्लाइन्ड भनेर भनेको। तर त्यो त डब्लुएचओले डिफाइन गर्यो। त्यो ब्लाइन्ड डिफाइन गर्नलाई चाहिँ सर्टेन फेरि अरू कुराहरू पनि हेर्नुपर्ने हुन्छ हस्पिटलमा चाहिँ है। डक्टरहरूले के के हेर्नुहुन्छ त भन्दा उहाँले 3/60मा हेर्न सक्नु भएन, रिड गर्न सक्नु भएन भनेपछि अब उहाँहरूलाई चाहिँ के गर्न लाउने त भन्दा फिङ्गर काउन्ट गर्न लाउने। फिङ्गर काउन्ट गर्दा पनि सक्नु भएन, फिङ्गर काउन्ट गर्न पनि सक्नु भएन, ह्यान्ड मुभमेन्टको पर्सिभ गर्न सक्नु भएन। अब के गर्ने त? लाइटको पर्सिभ गर्न लाउने। लाइट पर्सिभ पनि भएन भने एनपिएल भनेर लेखिन्छ होइन। अनि त्यसपछि एउटा एङ्गल पनि हेरिन्छ। त्यसमा यदि आँखाको एङ्गल कति भनेको थिएँ मैले अघि?
10, लेस देन 10 डिग्री छ भने पनि अनि ब्लाइन्ड भनेर चाहिँ त्यसरी डिफाइन गर्ने भयो। अब उहाँ चाहिँ कम्प्लिटली देख्न सक्नुहुन्न है भनेर डिफाइन गर्नु। अब यो सबै गर्नलाई होइन प्रोसेस छ नि त, हामीले प्रोसेस भन्नुहोस् त मलाई, कसरी रिड गराउने बिरामीलाई? एकजनाले भन्नु त। राइट लिँदाखेरि लेफ्ट छोप्नु पर्यो, कम्प्लिटली राम्रोसँग छोप्नु पर्यो। लेफ्ट लिँदाखेरि राइट कभर गर्नु पर्यो। डिस्टेन्स कति हुनु पर्यो? 6 मिटर हुनु पर्यो। यदि डिस्टेन्स 6 मिटर छैन, तपाईँको रुम सानो छ, के गर्नुहुन्छ? मिरर राख्नुहुन्छ। मिरर राखेर रिफ्लेक्ट गराउनुहुन्छ। 3 मिटर भए पनि पुग्यो होइन। अनि रिड चाहिँ कहाँ गराउनुहुन्छ? मिररमा रिड गराउनुहुन्छ। भेरी गुड है, किनभने स्नेलेन चार्टमा रिड गराउने होइन। यसको अल सबै कुरा यो चार्ट कसले डेभलप गरेको रहेछ, यो लेटरहरू के रहेछ, लो भिजन के हो होइन, नर्मल भिजन के हो, सबै कुरा थाहा भयो नि। अब यसको फाइदा के होला, बेफाइदा के होला? फाइदा यसको बारेमा जसले जो कोहीले जानेको छ उहाँहरू सबैले गर्न सक्नुहुन्छ, आफैले हस्पिटल गइराख्नु परेन, सस्तो छ होइन, इजिली पाउन सकिन्छ, किन्न सकिन्छ होइन, सस्तो छ, इजिली किन्न सकियो, जो कोहीले पनि युज गर्न सक्यो र आफ्नो रिफ्र्याक्टरी इरोर आफैले पत्ता लगाउन सकियो। म यतिसम्म मात्रै हेर्दो सक्दो रहेछु भन्ने कुरा होइन, मेरो आँखाको पावर त यस्तो रहेछ भनेर आफैले थाहा पाउने। अनि डिसएडभान्टेज के होला त? डिजिज पत्ता लगाउन सक्दैन नि त, यसले सबै कुरा पत्ता लगाउन सक्दैन नि त। डिसएडभान्टेज चाहिँ त्यो पनि भयो। अनि अरू चाहिँ बच्चाको लागि र पढ्न नजान्नेको लागि चाहिँ फेरि डिफ्रेन्ट युज गर्नुपर्छ, त्यो चाहिँ यहाँ छ, हेर्नुहोस् त। जस्तै यो ई लेटर छ नि यसमा होइन, यो चाहिँ जसले पढ्न जान्नुहुन्न उहाँहरूलाई चाहिँ युज गर्न सकिन्छ। ई चार्ट भनेर भनिन्छ यसलाई। यो ई कता फर्किएको छ त्यही अनुसार सोध्ने क्या। जस्तै दायाँ बायाँ तल माथि छ नि त यहाँ होइन, राइट लेफ्ट अप डाउन, त्यही कुरा सोध्ने हो बिरामीले। र अघि भनेकै न्युमेरेटर र डिनोमिनेटरमा अघि भनेकै अङ्कहरू छ। लास्टमा 6/6, माथि 6/60 छ है। त्यो कुराहरू सोधेर चाहिँ हामीले यसरी पनि पढ्न नजान्नेहरूको पनि त गर्नु पऱ्यो नि त भिजुअल एक्युटी। यो चार्ट युज गरेर चाहिँ गर्न सकिन्छ है त। लो भिजन छ कि नर्मल भिजन छ कि भेरी लो छ कि ब्लाइन्ड। ब्लाइन्ड त यसले मात्रै होइन रहेछ, अघिको 3वटा कुराहरू पनि चाहियो, प्लस एङ्गलको कुराहरू पनि चाहियो, चाहियो कि चाहिएन? अब तपाईँले एमसिक्युजमा आयो भने थुप्रै क्वेसनहरू सल्भ गर्न सक्ने हुनुभयो नि, कि भएन? अनुष्का भयो नि, बुझियो?